टाइम त कहाँ आज खबर करने।
विधान।
त्यो लागि छेत्दै छुट्टी।
मुख्यमन्त्री श्री कृष्णप्रसाद यादवज्यूको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मिति 2083 साल 2 गते 2 महिना 7 गते ध्याय अनुसारको नियुक्ति र कार्यविभाजन सहित मन्त्री परिषदको पुनर्गठन गर्नुभएकोले नेपालको संविधानको धारा 172 बमोजिम माननीय प्रदेश प्रमुखज्यूबाट नवनियुक्त मन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण गराउने संवैधानिक प्रावधान बमोजिम आजको यो शपथ ग्रहण कार्यक्रमको आयोजना गरिएको छ। यस कार्यक्रममा उपस्थित माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय पूर्व मुख्यमन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, माननीय संसदीय दलका नेताज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, श्रीमान प्रमुख सचिवज्यू, विभिन्न आयोगका माननीय अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू, श्रीमान प्रदेश सचिवज्यूहरू, श्रीमान मुख्य न्यायाधिवक्ताज्यू, राजनीतिक दलका प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरू, अतिथिगण एवं पत्रकार मित्रहरू।
हजुर नमस्कार।
अब हामी यस कार्यक्रम सुरु हुनुभन्दा पहिला म राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दछु। साथै सम्पूर्ण महानुभावज्यूहरूलाई
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल।
अब यसै गरी वीर शहीदहरूको सम्मानमा ज्ञात शपथ ग्रहणको कार्यक्रम छ र म यस क्रममा माननीय प्रदेश प्रमुखज्यूबाट चाहिँ यो मन्त्री परिषद पुनर्गठन सम्बन्धमा भएको म यो पत्र जानकारी पढेर सुनाउन चाहन्छु। माननीय प्रदेशका माननीय मुख्यमन्त्री कृष्ण प्रसाद यादवज्यूको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम ध्याय अनुसारको कार्य जिम्मेवारी सहित मन्त्री परिषदको पुनर्गठन गरेको छु। 1. माननीय कृष्णप्रसाद यादव मुख्यमन्त्री। कार्यविभाजन यस प्रकार छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, शिक्षा तथा संस्कृति मन्त्रालय, श्रम तथा यातायात मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, खेलकुद तथा समाज कल्याण मन्त्रालय। 2. माननीय जङ्गीलाल राई मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
3. माननीय जवाहरलाल कुशवाहा मन्त्री, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय। 4. माननीय कनिष पटेल मन्त्री, उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय। 5. माननीय शङ्कर प्रसाद चौधरी मन्त्री, वन तथा वातावरण मन्त्रालय। 6. माननीय श्याम प्रसाद पटेल मन्त्री, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। 7. माननीय फकिरा महतो मन्त्री, गृह सञ्चार तथा कानुन मन्त्रालय। 8. माननीय मोहम्मद समीर मन्त्री, बिना विभागीय।
म
म मोहम्मद समीर
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि देश, जनता, ईश्वरको नाममा
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि देश जनता, ईश्वरको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
र राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही मधेस प्रदेशको मन्त्री पदको कामकाज
पूर्ण वफादार रही मधेस प्रदेशको मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही कानुन मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
गोप्य राख्नुपर्ने कुरा म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
सङ्केत गर्ने छैन।
धन्यवाद।
अब नवनियुक्त मन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। कार्यकालको शुभकामना व्यक्त गर्दछु र यसपछि नवनियुक्त मन्त्रीज्यूलाई शुभकामना आदान प्रदान गरिदिनु हुन सम्बन्धित सबैलाई हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद।
अब आवश्यकता र परिस्थितिको आधारमा आजको निर्णय गरियो, त्यति बुझ्नुहोस्।
किन त्यो यस्तो अवस्था किन आयो त? तपाईँ आफ्नै सहयात्रीलाई हटाउनु पर्ने अवस्था किन आयो?
होइन, त्यही त आवश्यकता र परिस्थितिको आधारमा बुझ्नुहोस्, त्योभन्दा बढी के बोल्नु मैले?
यहाँ शपथ ग्रहण गरिरहँदाखेरि तपाईँले असहज महसुस गरेको देखेँ, अनि के भएको थियो त्यो फोन कल केही यस्तो अप्ठ्यारोको हुने गरी आएको थियो त हजुरले?
त
फोन त आइरहन्छ नि, फोन त अब मेरो
शपथ रोक्न भनेको थियो।
शपथ रोक्ने गरी केही सङ्केत गरी त्यस्तो फोन आएको थियो?
होइन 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 त्यस्तो होइन, मेरो व्यक्तिगत आफ्नो जीवन छ नि, मेरो व्यक्तिगत जीवनको त पनि फोन आउन सक्छ नि।
अनि यहाँले सहयात्री दलका नेताले पनि यसो सङ्केत गर्नुभएको थियो, के हो त्यो बोलाउनु भएको थियो त्यो फोन आउँदाखेरि?
के
त्यो केही त्यस्तो समीकरण फेरि तलमाथि हुने सङ्केत छ?
त्यस्तो छैन, त्यो मेरो घरको फोन थियो, त्यो हिसाबले मैले कुरा गर्नु।
भोलि अब के हुन्छ त तपाईँ?
भोलि हाम्रो अब यो गठबन्धन तीन दलको हामी संयुक्त त्यहाँ मतदान हुन्छ, माने मत दिन्छ र अन्य दलसँग पनि मैले मत माग्छु, आग्रह गर्छु र मलाई विश्वास छ सबै दलले मलाई मत दिन्छ जस्तो लाग्छ।
नेकपा एमालेसँग थप सहमति भएको छ मन्त्रालयको विषयमा कि यतिकै हो?
होइन, यसो छ, आज उहाँले इन्ट्री गर्नुभयो, अब भोलि विश्वासको मत लिइसकेपछि त्यसपछि उहाँहरूसँग अरू थप छलफल हुन्छ।
मन्त्रालयको सङ्ख्या पनि घटाउने कुराहरू भइरहेको थियो।
मन्त्रालयको सङ्ख्या घटाउने हो, कार्यालयको सङ्ख्या घटाउने हो, चुस्त बनाउने हो, त्यो छ हाम्रो उसमा एजेन्डामा।
हजुर।